त मलाई एउटा मनमा एउटा प्रश्न एउटा के खट्क्यो भन्दाखेरि आज निश्चित पनि थुप्रै साथीहरू यहाँ संस्थाका साथीहरू, विधवा साथीहरू उपस्थित हुनुहुन्छ र एमबिसीका हाम्रा महामहिमज्यू लगायत एउटा परिवारै उपस्थित हुनुहुन्छ। यो एउटा कार्यक्रमलाई तपाईँहरूले तीन चरणमा विभाजन गरेको, तीन चरणको भेला गरेको सुनियो यहाँ राजदूतजीको मुखबाट पनि। पहिलो एनआरएन, त्यसपछि राजनीतिक दलका सम्पर्क समितिहरू, अनि त्यसपछि मात्रै अनि अरू संस्था, ताकि ती सबै शक्तिलाई, ती सबै एनआरएहरू, राजनीतिक पार्टी सङ्गठनका साथीहरूलाई र सबै साथीहरूलाई एकैचोटि त्यो एउटा कार्यक्रम बोलाएको भए अथवा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय रूपमा छरिएको छ, उसको भिजन के त भन्ने कुरा हामीलाई बुझ्न सकिन्थ्यो। यो आज म निकै आँखा डोगोडाएँ। प्रत्येक नेपालीको दायित्व हो र भिजिट नेपाल 2020लाई सफल बनाउनु पर्ने हाम्रो दायित्व र कर्तव्य पनि हुनसक्छ, हुन्छ। र यसमा एमबिसी परिवारले जुन खालको एउटा 2020 भिजिट नेपाल 2020लाई इङ्गित गरेर यो विभिन्न सङ्घ संस्थाहरूलाई एमबिसीको प्राङ्गणमा जम्मा गरेर सरसल्लाह लिने एउटा कोसिस गर्नुभयो, यो सराहनीय पनि रह्यो। र यसमा म फेरि पनि एमबिसी परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले के देखेको छु भन्दाखेरि प्रत्येक नेपाली हामी नेपाल 2020लाई भिजिट 2020लाई सफल बनाउन हामी सबैजना उति नै आतुर छौँ, उति सबैको दायित्व छ। त मलाई एउटा मनमा एउटा प्रश्न एउटा के खट्क्यो भन्दाखेरि आज निश्चित पनि थुप्रै साथीहरू यहाँ संस्थाका साथीहरू, विधवा साथीहरू उपस्थित हुनुहुन्छ र एमबिसीका हाम्रा महामहिमज्यू लगायत एउटा परिवारै उपस्थित हुनुहुन्छ। यो एउटा कार्यक्रमलाई तपाईँहरूले तीन चरणमा विभाजन गरेको, तीन चरणको भेला गरेको सुनियो यहाँ राजदूतजीको मुखबाट पनि। पहिलो एनआरएन, त्यसपछि राजनीतिक दलका सम्पर्क समितिहरू, अनि त्यसपछि मात्रै अनि अरू संस्था, ताकि ती सबै शक्तिलाई, ती सबै एनआरएहरू, राजनीतिक पार्टी सङ्गठनका साथीहरूलाई र सबै साथीहरूलाई एकैचोटि त्यो एउटा कार्यक्रम बोलाएको भए अथवा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय रूपमा छरिएको छ, उसको भिजन के त भन्ने कुरा हामीलाई बुझ्न सकिन्थ्यो। यो आज म निकै आँखा डोगोडाएँ, कता गयो एनआरएनका साथीहरू? हुन त एनआरएनको कार्ड मैले पनि बोकेको छु र म एउटा साधारण सदस्य पनि, ती साथीहरू हुनुपर्थ्यो जस्तो लाग्छ, किनकि हामी पनि उनीहरूको धारणाहरू सुन्न आतुर छौँ, चाहन्थ्यौँ, तर त्यो माएन सक्यो। यो किन? मलाई एउटा साथी, एउटा पहिला हामी म 5-6 कक्षा पढ्ने बेलामा मलाई हामी लामाको सन्तान, लामा भने अझै त्यसै हुने खाने कहलिने होइन। त्यसपछि एउटा बाहुनले साँगा भन्ज्याङमा यो चाहिँ सुन भोटे है, यो चाहिँ पित्तल भोटे। त्यसपछि हामी खुसी हुन्थ्यौँ, हामी सुन भोटे भयो, खुसी भयौँ हामी, यति खुसी भयो, तँलाई त पित्तल भोटे भन्यो भन्ने हामी साथी झगडा गर्थ्यौँ होइन। पछि हामीले यो कुराहरू बुझ्दै गयौँ ताकि सुन भोटे कसरी भयो र पित्तल भोटे कसरी भयो, यो कुरा खालको विभेदहरू हामी छानबिन गर्दैछौँ। भनेको तात्पर्य के भन्दाखेरि हामी साउदी अरबमा विभिन्न संस्थामा विभिन्न कम्पनीमा काम गर्ने मान्छेहरू होला, कोही एउटा संस्थागत रूपमा गैर आवासीय नेपाली सङ्घमा आबद्ध होला, कोही जनसम्पर्क समितिमा आबद्ध होला, कोही नेपाली प्रवासी एकता मञ्चमा आबद्ध होला, कोही काभ्रे सेवा समाजमा आबद्ध होला, कोही विभिन्न संस्थामा आबद्ध होला, कोही जाति क्षेत्रीय रूपमा आबद्ध होला। त मान्यता मूल्यमा त एउटै हुन सक्दैन र। मेरो किन भन्दाखेरि हामी पनि नेपाली हो, चाहे काभ्रे सेवा समाजमा आबद्ध होस्, चाहे अब लिम्बू समितिमा आबद्ध होस्, चाहे राईको होस्, चाहे गुरुङको होस्, चाहे कुनै पनि संस्था होस्, कुनै पनि संस्थामा आबद्ध होस्, तर हामी नेपाल छोडेर आफ्नो जन्मभूमि छोडेर साउदीमा कर्म गर्न आएको छौँ। एउटा त्यो अवस्थामा हाम्रो हैसियत एउटै हुनुपर्ने जस्तो लाग्छ मलाई। त्यसैले यसमा हाम्रा विगतमा साथीहरू जस्तो जनसङ्घ समितिको साथीहरू, प्रवासी एकता मञ्चको साथीहरू, जस्तै गैर नेपाल सङ्घको साथीहरूले अन्यथा नसोच्नु होला। मेरो चाहिँ यो कुराहरू मलाई प्रश्न राख्न चाहेँ ताकि उनीहरूको उहाँको जस्तो जिम्मा हाम्रो पनि हो नि, कि म नेपाली होइन र, म पनि नेपाली, मैले पनि यो आफ्नो मुलुकको लागि आफ्नो जिम्मेवार बोध दायित्व वहन गर्न पाउँदैन र तिनीहरूसँगै बसेर म पनि यो सफल गर्न पाएको भए होइन, म पनि त गौरवान्वित हुन्थेँ। त्यसैले यो कसरी ऱ्याङ्किङको अवस्था आयो मैले बुझ्न सकेन। कृपया महामहिमजीले यसलाई स्पष्ट दिन कोसिस गर्नुहोला, किनकि हामी प्रत्येक नेपालीहरूले हाम्रो आस्थाको धरोहर तपाईँहरू, हामी तपाईँको सन्तान, तपाईँ हामी हाम्रो अभिभावक, छोरा डल्ले होला, काले होला, अग्लो होला, त माया एउटै होइन त। त्यसैले उहाँहरूको बिचमा यो कुरा राखेँ र यो भिजिट नेपाल 2020लाई सफल बनाउनलाई तपाईँले आह्वान गर्नुभयो, यसको लागि फेरि पनि कृतज्ञता व्यक्त गर्दै यसको लागि काभ्रे सेवा समाजको हैसियतले र म नेपालीको छोराको हैसियतले मैले आफ्नो व्यक्तिगत रूपमा गर्नुपर्ने काम, कर्तव्य, दायित्व म पुरा गर्न वचनबद्धता जाहेर गर्न चाहन्छु। हवस् त, धन्यवाद।